यो वर्ष दिनको चाड तिहारको बेला सबैको घर घरमा रङ्गी बिरङ्गी सात रङ्गीले ढोका सजिएको छ। पुतली झैँ उज्यालो हुने बेलामा आज म यो जेलको अँध्यारोमा, यही अँध्यारोले पनि मलाई गिजाइरहेको छ।
होइन, यहाँ ड्युटीमा खटेको प्रहरी कहाँ गए? हवलदार साहब जवान पनि देखेन। हवलदार साहब कहाँ हुनुहुन्छ? हवलदार साहब,
यस सर।
यहाँ ड्युटी कसको हो आज?
ड्युटी मेरो थियो सर, म टोइलेट गएकी थिएँ। गल्ती मेरो हो, माफी पाऊ। आइन्दा यस्तो हुँदैन।
हेर्नुहोस् हवलदार साहब, तपाईँले एकचोटिलाई माफी भयो। तपाईँको लापरवाहीको कारणले यदि म यहाँ नभएको भए सावित्री देवी भागिसक्थ्यौ। याद गर्नु, नत्र तपाईँको जागिर पनि जानु सक्छ। म माथि कम्प्लेन गर्छु।
भागेको होइन इन्सपेक्टर साहब, म भाग्ने जस्तो देख्नु भएको छ? अह, कदापि मैले यो गलत गर्दिनँ। हेर्नुहोस् न, दसैँको टिकाको दिन पनि हजुरहरूले मलाई समातेर ल्याउनु भयो। फेरि वर्ष दिनमा आएको तिहार, केटाकेटीसित यसो बोलम भेटम भनेर यसो हेरेको त ढोका खुल्लै देखेँ। हजुरहरूलाई सोध्छु भनेर बाहिर निस्केको। हजुर यत्तिकै आवेशमा आएर हवलदार साहबलाई पो कराउनु भयो। होइन इन्सपेक्टर साहब, म कहिल्यै कदापि भाग्दिनँ, भागेको होइन।
वाह सावित्री देवी वाह, तपाईँको हजारवटा रूप छ। यदि म नभएको भए तपाईँ भागिसक्नुहुन्थ्यो, तर अहिले तपाईँ आएर भन्नुहुन्छ म भाग्नेवाला सावित्री देवी होइन। तर म तपाईँलाई राम्ररी चिनेको छु, तपाईँ कस्तो मान्छे हो भनेर। बुझ्नुभयो
कस्तो कुरा गर्नुभएको इन्सपेक्टर साहब? सावित्री हुँ सावित्री, म भाग्नेवाला छैन र भाग्दा पनि भाग्दिनँ। अलिअलि नियम कानुन त मलाई पनि थाहा छ। फेरि मैले गरेको गल्तीको सजाय मैले पाउनै पर्छ। मैले आफ्नो गल्तीको महसुसको पश्चाताप गरिसकेकी छु इन्सपेक्टर साहब। र तिहारको मौका पर्यो, त्यही पनि यसो ढोका खुल्ला देखेँ, हजुरहरूलाई सोध्न मात्रै बाहिर निस्किन लागेको। टुप्लुक्कै हजुर आउनुभयो, खुसी पनि भएँ म त। ल भन्नुहोस् आफै, दसैँको टिकाको दिन त यो सावित्रीलाई समातेर ल्याउनु भयो। अहिले तिहारको टिका पनि मलाई छोराछोरीसित भेट्न दिनुहुन्न। हेर्नुहोस् इन्सपेक्टर साहब, धरो धर्म म भाग्न लाएको होइन। म एकदम सच्चा मनले हजुरहरूलाई मैले भनिराखेकी छु, तिहारको एक दिनको लागि मलाई छुट्टी दिनुहोस्, म फेरि हजुरहरू सामु आउनेछु।
सावित्रीजी? तपाईँलाई राम्ररी थाहा छ, हामीले विजय दशमीको दिनमा तपाईँलाई समातेर यहाँ ल्यायौँ भनेदेखि यो सानो तिहार त के काम? तपाईँलाई राम्ररी थाहा छ हामीले छोड्दैन भनेर। त्यस्तो जबरजस्ती कुराहरू गर्दै नगर्नु। हवलदार साहब भित्र ल्याउनुहोस्।
यस सर। हस् सर, हिँड्नुहोस् भित्र।
कति कुरा बुझ्नुहुन्न इन्सपेक्टर साहब।
सावित्रीजी, तपाईँले आफ्नै हरकतले गर्दाखेरि यसपालिको दसैँ तिहार तपाईँको यही भयो। सुध्रिनुहोस्, राम्रो हुनुहोस्। अर्को पालि दसैँ तिहार आफ्नो गाउँमा रमाइलोसँग मनाउनुहोस्, बुझ्नुभयो? ल ल जाउँ।
सर।
इन्सपेक्टर साहब, यो सावित्रीलाई चिन्न सक्नु भएन, पछि गएर पस्ताउनु हुनेछ तपाईँहरू।
ल बहिनी, हो चाबी खोला, मलाई साह्रै तिर्खा लागिरहेको छ, पानी लिएर आऊ त।
ल दाइ।
बहिनी, आज लक्ष्मी पूजा, बजार गएर दुई बहिनी मिलेर सामान सबै किनेर ल्यायो। तर के गर्नु बहिनी, घरको मूल मान्छे भन्ने नै आमा थियो, जेलमा हुनुहुन्छ। तर मलाई साह्रै नरमाइलो लागेको छ।
के गर्नु दाइ, नरमाइलो त मलाई पनि लागेको छ नि। दसैँ जस्तो कुरा, ठुलो बडाको हातबाट टिका लगाएर आशिष थाप्ने दिन पनि आमाको हातबाट टिका लाउन पाइनँ। त्यही दिन पुलिस आएर आमालाई जेल लग्यो। झन् अहिले त तिहार, कहाँबाट आउनु होला आमा?
आउन मिल्ने ठाउँमा जानुभएको भए पो आउनुहुन्थ्यो। आमाले यति अन्याय अत्याचार गरेको छ कि छ्या, म त सोच्न पनि सक्दिनँ। किनभने आमाले जुन पाप गर्नुभएको छ नि, हो त्यसकै सजाय भोग्दै हुनुहुन्छ। ठिक छ बहिनी, आमाले त्यही जेल नै ठिक छ, हुन दे।
त्यही त नि दाइ, जे जस्तो भए पनि आफूलाई जन्म दिने आमा हो। चाडपर्वमा सँगै नहुँदा मनै खल्लो हुँदो रहेछ। अब हामीले यहाँ कुरा गरेर पनि के नै हुन्छ र दाइ? त्यो दिन आमाको समय नै खराब थियो, आमा जेल जानुभयो।
ए कति आमाको मात्रै कुर गरेर भने जान दिएन। अब उहाँले गरेको कुकर्मको फल उहाँले भोगेर आउनुपर्छ। अब भरे यसो लक्ष्मी पूजाको दिन सबै यसो पूजा गर्नुपर्छ, लिपोत गर्नुपर्छ, बरु के के गर्नुपर्छ मिलाउ। अब यो आज देउसी भैलो खेल्ने दिनमा दाइ पनि कता गएको हुन्, देउसी भैलो खेल्न जानुहुन्थ्यो कि तँ जान्छस् मसँग?
म त जाँदिनँ दाइ, तपाईँहरू नै जानु। आमा नभएको बेलामा मलाई त तिहार लाग्यो जस्तो पनि लागेको छैन। ल ल, म गएँ पूजाको तयारी गर्न।
ल ल अलिक छिटो गर, अब यसो भैलो खेल्ने मान्छेहरू पनि आउँछ होला। अब के गर्ने, आमा नभए पनि रमाइलो त गर्नु पर्ला नि। जाऊ।
सावित्रीजी, लौनु पानी पिउनु। सावित्रीजी, मलाई राम्रोसँग थाहा छ तिहारको बेला पनि तपाईँ चौकीमा हुनुहुन्छ, त्यसैले टोलाएर बसिरहनु भएको छ। तर अर्को कुरा नि सावित्रीजी, सबैलाई तिहारको खुसी मिलेको छ, तर तपाईँलाई यो बन्द कोठाको चिसो हावा मात्रै। तर यो सब कसरी भइरहेको छ तपाईँले राम्रोसँग थाहा छ। तपाईँले गरेको गल्तीको सजाय भोग्दै हुनुहुन्छ। मैले तपाईँलाई आमा सम्झेर पानी ल्याइदिएको छु। तपाईँको कर्मको छायाले मनै हल्लायो। लिनुहोस्, पानी पिउनुहोस्।
खानुहोस्।
के गर्नुहुन्छ सावित्रीजी, तिहारको बेला दियो बाल्ने समयमा तपाईँको भाग्यले दियो त्यही निमाइदियो। कहिलेकाहीँ मान्छेले ढिलो प्रस्ताव गर्छ, तर यो कुरा याद राख्नु सावित्रीजी, समयले कहिले पर्खँदैन।
अब तपाईँ पनि मैले दाइलाई लगाइदिएँ नि, हो त्यस्तै गरेर टिका लगाइदिने है। खै हात यस्तो गर्नुहोस् त।
लगाइदेऊ नानु।
अब अर्को लगाउने।
मेरी दुईटी बहिनी हो, अब मलाई त टिका लगाइदेऊ तिमीहरूले। खै टिका ल्याऊ, म लगाइदिन्छु तिमीहरूलाई अब है।
लक्ष्मी दिदी अलि यसरी बस्नु त, टिका लगाउने अब हामी है।
ल म दुईटी बहिनीलाई सँगै लगाइदिन्छु है।
बहिनीलाई त यसो औँला लगाइदिए नि हुन्थ्यो एउटा मात्र। अब के छ र?
केही छैन है। ल त बहिनी हो, अब त्यही माथि म अपाङ्ग, अब हामी त गरिब हो, जे जस्तो भए पनि मेरो बहिनीहरू खुसी हुनु है।
दिदी हेर्नु त, पैसा समाउनु पैसा।
ल्याऊ दाइको दक्षिणा है, प्यारको दक्षिणा। अब टिका लगायो, भैलो खेल्न जानुपर्छ। बहिनी यो हटा त, अब दुईटी बहिनीहरूको खुट्टा त दुख्नु पर्यो।
आमा लौ यो समाउ त।
ल अर्को बहिनी, अब हामी गरिबहरू जे जस्तो भए पनि खुसी हुनुपर्छ क्या है। गाह्रो होला बहिनी, मेरो बहिनीलाई। ल ठिक छ ठिक छ ल। अब हामी त गरिब
तपाईँलाई थाहा छैन, यो सावित्री देवी एक नम्बरको खतरा छ। यसको गाउँमा ठुलो हाइकम चल्छ। हामी जस्तो प्रहरीलाई त उसले जिउँदै निल्नु खोज्छ, तपाईँलाई थाहा छैन होला। र यहाँ सुन्नुहोस्, यो माथि ठुलो कडा साथ ड्युटी गर्नुपर्छ, बुझ्नुभयो?
हस् सर, हामी सावित्री देवीमाथि कडा ड्युटी गर्छौँ। तर सर, दसैँमा पनि छुट्टी पाइएन। यसपालि चाहिँ तिहारमा मलाई छुट्टी पाइन्छ कि भन्ने आश गरेकी छु।
हवलदार साहबले भनेको कुरा ठिकै हो, तर के गर्नु, हामी प्रहरीले ड्युटी गर्दा गर्दा शास्ति, के दसैँ के तिहार के चाड, हामीले त्यस्तो चाडबाडमा बिदा पाउने अधिकार छैन। समय समय मिलाएर बिदा पाउँछौँ। तपाईँले यो कुरा बुझ्नु जरुरी छ। हामी जहिले पनि ड्युटीमै खटिएको हुन्छौँ। चाडबाड भनेको गाउँले जनताहरूलाई हामीले सेवा दिएर सुरक्षा गरेर उनीहरूलाई राम्रो व्यवस्था गरिदिनु हो। त्यसैले हामी प्रहरीले चाडबाड मान्नु त्यति आवश्यकता देखिँदैन, किनभनेदेखि बिदै पाइँदैन। हामीले ड्युटी गर्दा गर्दा हाम्रो जिन्दगी यही ड्युटीमा जाने हुन्छ, बुझ्नुभयो हवलदार साहब? त्यसैले तपाईँले ड्युटीमा खट्नुपर्छ जस्तो लाग्छ मलाई।
त्यो त हो नि सर, मैले पनि बुझेकी छु हामी प्रहरीको ड्युटी कस्तो हुन्छ भन्ने कुरा, कसरी गर्नुपर्छ भन्ने कुरा। तर के गर्नु सर, मेरो एउटै भाइ छ, त्यो भाइलाई टिका नलाइदिएको 3-3 वर्ष भइसक्यो। यसपालि तिहारमा मलाई जसरी पनि बिदा मिलाइदिनु सर, बिन्ती छ।
हवलदार साहब, तपाईँले बिन्ती दिइसक्नुभयो, ठिकै छ त्यो कुरा। म माथि कुरा राखेर हेर्छु, सक्दो कोसिस गर्छु हजुरलाई बिदा दिनुको लागि। अनि हवलदार साहब, नयाँ हवलदार साहब आउनुभएको छ नि अस्ति, बिचरा उहाँ ड्युटीमा हुनुहुन्छ। तपाईँ गएर ड्युटी पालो दिनुहोस्, उहाँलाई खाना खानु पठाउनुहोस् है त।
हस् सर।
ल जाउँ।
टिका पनि लगाइसक्यो, मलाई त भोक लागिसक्यो, जाम खाना खान। दाइ सुन्नुहोस् न, अब हजुरलाई पनि थाहा छ आमा पनि जेलमा हुनुहुन्छ, आमालाई नरमाइलो लागिरह होला तिहारको बेलामा नि भेट्न आएनन् भनेर। बरु तपाईँ र म भएर आमालाई भेट्न जाऊँ न है।
किन जाने आमालाई भेट्न? हँ, किन जाने? तिहार भनेको दाजुबहिनीको हो। तैँले मलाई टिका लगाइदिइहालिस्, मैले तँलाई टिका लगाइदिइहाल्यो, किन जानु पऱ्यो आमालाई भेट्न?
हुन त हो नि दाइ, तर आमाको मन दसैँमा नि भेट्न जान पाइएन, तिहारमा त जाऊँ न के दाइ?
आमाले मन दुखाए पनि मलाई के पनि फरक पर्दैन। तँलाई जान मन लाग्छ भने जा, म जाँदैन।
ओइ भाउजू बनाउँदी, तैँले हाम्रो घरको नाम इज्जत डुबाएर त्यही जुरेलीको घरमा बसिराख्न तँलाई लाज लाग्दैन? बच्चा पनि मरेर गयो, घर पनि छोडेर हिँडिस्, मान्छे भएर मान्छे जस्तो बनेर हिँड्न सक्दिनस्? के बाँकी छ तेरो? म मेरो दाइलाई सम्झाउँछु भनेर हिँडेको थिएँ, तर अहिले आएर थाहा भयो तैँले नै हाम्रो घरमा अशान्ति ल्याएको रहेछस्। यहाँ के सोचेर बसेकी छेस्? फेरि घर फर्किन्छु भनेर सोचेको होला होइन? तर त्यो घरमा तेरो नाम पनि उच्चारण गर्न मन छैन कसैलाई। मानिसले आफ्नो पेटको बच्चा मरेर पनि केही सिक्दैनन् रहेछन्। भगवानले पनि तेरो गर्व र हरकत सबै हेरिसक्नुभयो। त यो बाटोमा बसेर मलाई तर्साउँछु भनेर सोचेको होलेस्, तर त्यस्तो नसोच, फेरि तँलाई नै यो बाटो हिँड्न नमिल्ने बनाइदिन्छु।
जुरेलीको आमा हेर्नुहोस् न, उता दाजु बहिनी टिको लाएर मिठो मिठो गफ गरेर बसिहाल्यो। अब हामी बुढाबुढी भइयो, न कतै टिको न के, यस्तै भयो यसपालिको तिहार।
हेर्नुहोस् न हजुर, अब तिहार दीपावली भनेको त यो दाजु बहिनीको त हो नि। अब हामीलाई बुढेसकालले छोइसक्यो, अब हाम्रो त हामीलाई के को रमाइलो चाहियो र? हजुर पनि रमाइलो खोज्नुहुन्छ के? किन हजुरलाई पनि रमाइलो गर्न मन लाग्यो र?
जुरेलीको आमा पनि
आमा, काका, म त टोयलेट गएको थिएँ। म टोयलेटबाट आउने बेलामा त दिदी अर्को कोठामा हुनुहुँदैन। कहाँ जानुभयो लक्ष्मी दिदी?
के भन्छन् जुरेली नानी? अनि कहाँ गयो त मेरो छोरी?
ल ल तपाईँहरू बस्दै गर्नुहोस्, म लक्ष्मी दिदी कहाँ जानुभयो रहेछ यसो हेरेर आउँछ है।
ल हुन्छ हुन्छ, जाऊ त नानी जाऊ।
लौ ननी, लक्ष्मी कहाँ गइन् होला त?
खै अब के गर्ने हो?
एलिसा, एलिसा,
के भयो? किन एल्सा एल्सा भन्दै आएको?
एलिसा, अरू बेला हाम्रो जे जस्तो दुश्मनाइ भए पनि यो वर्ष दिनमा आउने तिहार, फेरि त्यही माथि तिम्रो आमा पनि जेलमा हुनुहुन्छ, सागर दाई केटा मान्छे कहाँ जानुहुन्छ कहाँ जानुहुन्छ, एलिसा घरमा एक्लै छिन् होला भनेर म त भैली खेल्न जाम भनेर आएकी। टिका पनि लगाइसकिरहेछौ, जाम न त भैली खेल्न है।
तिमीहरूकै कारणले मेरो आमा दसैँको टिकाको दिनदेखि अहिलेसम्म जेलमा बस्नु भएको छ। अझ मसँग भैली खेल्न जाम भनेर पो आउँदी रहेछ। तँसँग भैली खेल्न जानु त के, तेरो शाखा सन्तानको अनुहार पनि हेर्न मन छैन मलाई।
एलिसा, तिमीले यो कुरा अझै राम्रोसँग बुझेकी छैनौ। भन्ने हो भने सावित्री काकी आफैले खनेको खाल्डोमा आफै पस्नु भएको, कुनै हामीले गर्दा जेलमा गएर बस्नु भएको होइन। यो कुरा तिमीले पनि राम्रोसँग बुझिराख। अनि अर्को कुरा नि एलिसा, लक्ष्मी दिदीमाथि गरेको तिम्रो आमाले अन्याय अत्याचार र लक्ष्मी दिदीले आजसम्म भोग्दै आएको दुःख तिमीले कहिले पनि देखिनौ। अनि अर्को कुरा नि एलिसा, लक्ष्मी दिदीमाथि तिम्रो आमाले गरेको अन्याय अत्याचार र लक्ष्मी दिदीले भोग्दै आएको दुःख तिमीले कहिले पनि देखिनौ। आज तिम्रो आमा जेलमा गएर बसेको मात्रै देख्यौ है।
तैँले त मेरो आमाको बारेमा अति नै भनिस्, त एकछिन यता हिँड त। तँलाई थाहा छ, आज त्यही अलक्षिणी भाउजू र तिमीहरूको परिवारले गरेर हाम्रो घरको मान सम्मान माटोमा मिलेको छ। अझ मेरै दैलोमा आएर भैलो खेल्न जाम एलिसा भन्न तँलाई लाज लाग्दैन? अझ मेरै घरको ढोकामा आएर भैलो खेल्न जाम भनेर मस्का लगाउँछेस्, अझ मेरै आमालाई गलत देखाउँछेस्, मेरै आमालाई दोषी बनाउँछेस्।
एलिसा, गलत मान्छेको सोच गलतै हुन्छ भन्थे, साँच्ची हो रहेछ। अझ म बिचारी घरमा एक्लै छु भनेर तिम्रै भलाइको लागि तिम्रो घरमा आएँ। म यो झापट खान र तिम्रो आमालाई दोषी देखाउन आएकी होइन। फेरि अर्को कुरा, हामीले जति राम्रो गरे पनि तिमीहरूले कहिले राम्रो सोचेका थिएनौ। हुन त म नै बेकुब हो, आफ्नै दुश्मनलाई आफ्नो बनाउन खोज्ने। लक्ष्मी दिदीलाई अझै पनि त्यो घरको माया छ। तिमीहरूले भने लक्ष्मी दिदीलाई सधैँ घृणा गर्यौ, दोषी देखायौ। र आज तिहारको दिन दियो बाल्ने हातले मलाई गालामा झापट हानेर कठोर वचन लगायो। यो उज्यालो पर्वलाई अँध्यारो बनायो।
कठोर वचन र झापड मात्र होइन कि मेरो र मेरो घर परिवारको बारेमा नराम्रो बोल्नेलाई म त्यतिकै छोड्दिनँ। पर्व तिमीहरूको के अँधेरो भएको छ? के अँधेरो भएको छ? पर्व त हाम्रो अँधेरो भएको छ। हाम्रो आमा घरको मुली मान्छे अहिले जेलमा हुनुहुन्छ। अझ यो उज्यालो पर्वलाई अँधेरो बनाइदियो भन्छेस्?
भयो भयो, अब म केही पनि भन्दिनँ। मान्छेहरूलाई हेला गर्ने, पागल बनाउने खेल त तिमीहरूले खेलिरहेको छौ, मानवता हराएकाहरू।
अझ मानवता हराएको भन्छस्? दिउ एक झापड, खुर्कन जा।
ए जुरेलीको आमा, अनि जुरेली खै त देख्दिनँ नि। मिलन बाबु नि भित्रै बसिरहनु भएछ। बाहिर जाउँ मिलन बाबु भनेको, म यहीँ आराम गर्छु, म जाँदिनँ काका भनेर भन्नुभयो। अब उहाँलाई पनि कति रमाइलो गर्न मन थियो होला, बिचराको खुट्टो त्यस्तो छ, तिहारको बेलामा सबै देउसी भैलो खेल्न जान्छ, बिचरालाई दिक्क लाग्यो होला, त्यही भएर बाहिर आउन नि मान्नु भएन। अनि जुरेली कहाँ गई त?
खोइ हजुर, मेरो छोरी जुनेली त गाउँमा कता साथीहरूलाई भैलो खेल्नलाई जम्मा गर्छु, बोलाएर आउँछु, यो तिहारमा राम्रोसँग भैलो खेल्नुपर्छ भनेर यसो तल्लो घरतिर लागेकी थिए। यसो ओल्लो घर पल्लो घर साथीहरू बटुल्नलाई हिँड्ने होली।
साथीहरूसँग देउसी भैलो खेल्न त जुरेली नानी गइछ। गाउँमा मान्छेहरू पनि त्यति गतिला छैनन्, फेरि रातिको समयमा नगइदिएको भए नि हुन्थ्यो। देउसी भैलो खेल्नलाई जुरेली नानी गइहालेछिन्।
जुरेली नानी, अनि निधारमा टिको गलामा माला भएर पनि किन अँधेरो अनुहार देख्छु नि, के भएर नानी?
होइन होइन काका, मलाई केही पनि भएको छैन। अब आज तिहारको दिन भैली खेल्न जाऊँ भनेर गाउँतिर गएकी थिएँ। साथीहरू कोही कता कोही कता गएछन्, कसैलाई पनि भेटाइन। यसपालिको तिहारमा पनि भैली खेल्न जान पाइएन भनेर अलिकति नराम्रो मात्रै लागेको हो, त्यस्तो त केही पनि भएको छैन।
ठिकै छ नि त मेरो छोरी, तिहारमा के भैलो देउसी खेलेर मात्रै रमाइलो हुने हो र नानी? कहिलेकाहीँ त नखेले पनि त रमाइलो हुन्छ नि। कहिलेकाहीँ त घर परिवार सबैजना सँगै बसेर मिठो मसिनो खाएर पनि त रमाइलो हुन्छ नि, होइन र छोरी?
भयो भयो जुरेली नानी, पिर नगर। आमाले भन्नुभएको कुरा पनि ठिकै हो। मिलन दाई पनि भित्र एक्लै बसिरहनु भएको छ। अब अहिले कोही भैली खेल्न आयो भनेदेखि त्यसैमा मिसेर खेलाउला, नभए अब यसपालिको तिहार यस्तै भयो, पिर नगर, जाउ भित्र।
कहाँ म मात्रै जानु काका भित्र? अघि टिका लाउन बित्तिकै भैली खेल्न जानु पर्ला भनेर म खानै नखाइकन गाउँतिर गएँ। हजुरहरूले पनि खानु भएको छैन होला, जाम बरु सबैजनाले खाना खाम। अब दाइ पनि नखाइकन बस्नु भयो होला।
त्यही त छोरी, जाउँ अब।
खै आमा, म लक्ष्मीलाई उठाएर ल्याउँछु।
मलाई त लाग्थ्यो त्यो बेला आफू धेरै ठिक छु भनेर, तर मेरो हातले कतिको मन रुवाएकी रहेछु भन्ने कुरा आज थाहा भएको छ। यो वर्ष दिनको चाड तिहारको बेला सबैको घर घरमा रङ्गी बिरङ्गी सात रङ्गीले ढोका सजिएको छ। पुतली चाहिँ उज्यालो हुने बेलामा आज म यो जेलको अँध्यारोमा यही अँध्यारोले पनि मलाई गिजाइरहेको छ। धिक्कार छ मेरो जिन्दगी। माया गर्न नजानेको मान्छेले तिहारमा उज्यालो खोजेर किन पाउँथे? हे भगवान, देउसी भैलीको गीत सुन्दा त्यो बुहारीको अनुहार झल झल्ती देखेकी छु। के गरौँ मैले, के गरौँ? यो जेलमा छु आज। नै, यो हुँदैन। कुनै हालतमा पनि यो जेलबाट मुक्त हुनुपर्छ म।